त्यो घरको आग लागेको कथा त मैले सुनेको छु।
हजुर।
लगभग 1 लाखभन्दा अलिक कम जति थियो पुँजी।
हो, पैसा नगदै डढेको।
पैसै डढे।
हजुर।
छर्लङ्गै आफ्नै आँखाले देखेँ।
आफ्नै आँखाले देखेको। त्यो त मैले पहिलोचोटि देखेको त्यस्तो। त्यो पैसा डढेपछि भाँचिँदो रहेछ भन्ने कुरो पहिलोचोटि थाहा पाएको मैले।
पैसा
त्यो आधी डढेर बाँकी रहन्छ नि, ख्यास्रा ख्यास्रा गर्ने दह्रो दह्रो खालको, अनि पट्याक पट्याक भाँचिँदो रहेछ त्यो आधी भएको पनि।
के भएको खास?
त्यो चाहिँ कस्तो थियो भने म जन्मेको ठाउँ चाहिँ पहाड हो, ठिङ्गन। अनि अब पहाडमा चाहिँ कस्तो खालको मानसिकता थियो भने उकालो ओह्रालो हिँड्न पर्यो, दुःख पाइयो, सम्म ठाउँमा भए तेर्सो हिँड्न पाइन्थ्यो भन्ने यस्तो खालको मानसिकता थियो त्यतिखेर। अहिले छ कि छैन मलाई थाहा छैन। एउटा त्यो थियो। अनि एउटा अर्को मानसिकता के हुन्छ भने पहाडमा बस्नेहरूको चाहिँ पहाडमा बसेर चाहिँ ढिँडो मात्रै खानु पऱ्यो, तराईमा भात खान पाइन्थ्यो भन्ने यस्तो नै हुन्छ। तर हाम्रो चाहिँ फेरि खेत थियो है, फेरि पहाडमै पनि खेत भएको मध्ये पर्छौँ हामी। अनि अलि जीवनलाई सजिलो होस् भन्ने हिसाबले होला बुवाले चाहिँ ठिङ्गनबाट चाहिँ हात्तीसुँडे बजार भन्छ अहिले त्यहाँनिर चाहिँ जग्गा किन्नुभयो। अनि जग्गा किन्दाखेरि चाहिँ जग्गा किनियो तर घर चाहिँ बनाउनु बाँकी थियो कि। घर चाहिँ कस्तो घर थियो भने त्यो टेम्पोररी घर भनौँ न, बस्न गाईबस्तु बाँध्न हामी बस्न हुने, तर चाहिँ त्यो घर भनेर त्यो खतरै घर होइन त्यो। तर त्यसमा हाम्रो सरसामान चाहिँ सबै थियो, फेरि टन्नै थियो। अनि 3 बाली लाग्ने खेत थियो। अनि त्यो चाहिँ माथि बारी तल खेत क्या। अनि त्यो खेतमा चाहिँ रोपाइँ गर्न गएको थियौँ। अनि त्यतिखेर मेरो विचारमा चाहिँ राजेश हमाल दाईको चाहिँ त्यो युगदेखि युगसम्म के के चलेको, अनि त्यो जिन पाइन्टलाई घुँडानिर काटेर जुत्रा जुत्रा निकाल्ने के, त्यो स्टाइल चलेको थियो त्यतिखेर।
हो हो हो, पङ्क
पङ्क भन्छ के। अनि त्यो मैले पनि त्यस्तो गरेको थिएँ कि त्यो हाफ पाइन्टलाई, त्यो जिन पाइन्टलाई काटेर जुत्रा जुत्रा निकालेर त्यस्तो थियो। अनि अब रोपाइँमा जाँदा त गन्जी र त्यो एउटा त्यो हाफ पाइन्ट लाउने त अनि जिनको, अरू त सबै घरमै थियो। अनि रोपाइँमा गइरहेको थियौँ, चैतको रोपाइँ। अनि पारी पारीबाट मान्छेले ए ए गरेर कराइरहेछन् होइन, ए किन कराइरहेछन् के भन्नु, आगो लाग्यो भनेर कराएपछि कति थियो त्यो 48 हातको यस्तो खालको लामो घर थियो कि। अनि त्यो ए भनेर त्यो माथि बारीमा निस्केर हेर्दाखेरिसम्म चाहिँ त्यो घरको एकातिर धुरीबाट यस्तो धुवाँ माथि सुस्स धुवाँ मात्रै गएको देखेँ क्या हामीले। यो देखेको दृश्य नै बताइरहेको छु मैले। अनि चाहिँ मानव एकछिनलाई त्यो चाहिँ 200 मिटर दौडिनु पर्ने छ हामी त्यो घरतिर, बारीको पाटै पाटा, एउटै पाटा छ ठुलो। अनि हामी दौडिँदैछौँ, त्यो जताबाट आगो लाग्यो त्यतैबाट चाहिँ हावा आउँदैछ। बिचमा पुग्नेजेलसम्म त आगो त उताबाट निस्क्यो, यताबाट आगो लागेको उताबाट निक्ल्यो क्या। त्यो बतासले गर्दाखेरि त एकैचोटि केही पनि गर्न नसक्ने अवस्था भयो। छेउमा त पुग्यो तर नजिक जानै नसक्ने भयो।
झिरिप्पै गयो।
हेर्दा हेर्दै नै त्यहीँ नै छौँ हामी। अनि त्यहाँबाट त्यहाँ के के थियो त्यो सन्नुसहरू दरा के भने जस्तो हुन्छ नि, त्यो बक्साहरू के के हुन्छ नि, त्यहाँ चाहिँ गरगहना छ यस्तो भने जस्तो हुन्छ नि, त्यो बाँसहरूले खोज्दा के के गर्दा त्यो निकाल्नै नसक्दा नसक्दै त्यो रापले पोलेर नजिक जान सकिएन भनौँ, त्यस्तो अवस्था भयो।
ब्याङ्कमा कहाँबाट पैसा राख्नु त्यतिखेर? अब त्यो सुन पनि त्यतै राख्नु कि जे छ?
त्यतिखेर थिएन। अनि त्यो पैसा 96,000 मलाई याद छ, त्यो 96,000, जबकि जग्गा नै 1,30,000मा आउने बेला थियो होइन। त्यसमध्येको 96,000 चाहिँ त्यो यस्तो यस्तो बनाएर बिटा जस्तो राखेको रहेछ, त्यो डढेर अनि त्यो चाहिँ अब प्याट्याक प्याट्याक भाँचिने भनौँ न, नम्बर भए चाहिँ पाइने रहेछ, नम्बर नै डढ्यो क्या फेरि बिचको बाँकी राखेको पट्याएपछि नम्बर चाहिँ उतापट्टि गयो नि त, त्यो त्यतापट्टि चाहिँ डढेछ कि फेरि।
रुनुभयो?
म मात्रै रुइनँ फेरि, अचम्म चाहिँ मैले चाहिँ प्रतिबद्धता एक खालको, अब मैले केही गर्नु, भेट्न आउनेहरू पनि सबै रुँदै आउनुहुन्थ्यो, तर मैले चाहिँ एउटा अठोट चाहिँ अब बुवाले यहाँसम्म गर्नुभयो अब मैले गर्नुपर्छ भन्ने।
सबैजना रोए, सबै।
अरू पनि रुनु भएन होला फेरि, को को फेरि म चाहिँ रोएँ र भनेर भोलि कमेन्ट लेख्नु होला फेरि होइन। तर म चाहिँ त्यो दिन चाहिँ रोइनँ म होइन। त्यसको एउटा गजबको कथा नि छ, म अर्को प्रसङ्गमा सुनौँ कि यसमा सुनौँ?
होइन, प्लिज।
म चाहिँ वंशगोपालबाट एसएलसी पास गरेको होइन, चौगडाबाट। अनि त्यो बेलामा चाहिँ बुवाले मलाई दिइराखेको खर्चमध्येबाट अलिअलि बचाउँदै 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 2000 रुपियाँ चाहिँ बचेछ क्या, त्यो पढाइ सकेर बिदा भएर घर जाने बेलासम्ममा। त्यस पछाडि त्यो 2000 लिएर वीरगन्ज घुम्न गएको, रक्सोल हेटौँडाबाट नजिकै पर्छ।
रक्सोल घुम्न गइयो, किनमेल गरियो, के के सानो खात्रा खुत्रुक आफूलाई किन्न मन लाग्यो के के हुन्छ नि त्यो किनियो, के के खान मन लागेको चिज खाइयो। त्यसपछि 1000 रुपियाँ चाहिँ बचाएर लगाएको थिएँ मैले। अनि 1000 बचाएर लगाएको थिएँ। त्यो 1000 चाहिँ मैले एउटा किताबमा त्यसको पेज नम्बर सम्झेर राखेको थिएँ कि यो किताबको यति नम्बर पेजमा भनेर त्यो 1000 रुपियाँ राखेको थिएँ। त्यो पनि पऱ्यो, हेर्नुहोस् हेर्नुहोस् है, होइन, अब जिन्दगीमा कहिले काम लाग्ला भनेर राखेको चिज त्यो पनि पऱ्यो। अनि पछि अब सबै त भइगयो, ध्वस्तै भइगयो। हेर्नुहोस् त, अब यो चाहिँ आगलागीमा नपरेको मान्छेले अनुमान गर्न सक्दैन के के जल्यो भनेर। तपाईँ अहिले अनुमान गर्न सक्नु भएको छ?
100% छैन, अलिकति छ, अलिकति छ, किनभने परेको छ, तर यसरी हजुरलाई जसरी परेको छ त्यसरी परेको छैन।
त्यो परेको मान्छेलाई थाहा हुन्छ। अब त्यहाँ के भन्दा केही नै छैन नि त, होइन त? रोपाइँमा गएको भन्ने बित्तिकै त केही नै छैन नि त तपाईँसँग त। भरे बेलुका के खाने पनि छैन, केमा पकाउने पनि छैन, धेरै कुरा छैन नि, होइन? अनि जब त्यो आगो सेलायो, आफन्तहरू भेट्न आयो, रुवाबासी भयो, त्यो सबै भएपछि चिसो भएपछि बेलुका कहाँ सुत्न जाने पनि थाहा छैन, के छैन। अनि पछि मैले गएर त्यो किताब खोजेँ क्या। त्यो किताब खोजेर खोज्दै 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 जाँदा किताब भेटियो, धन्न। किताब त डढिसकेको रहेछ होइन, आधी उधी डढेको रहेछ। त्यसपछि त्यो पेज नम्बर पल्टाउँदै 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 गर्दा नोट रहेछ। तर नोट कस्तो भएको भन्दाखेरि डिस्कलर भयो क्या। त्यो जतापट्टि चाहिँ भित्र गाडिएकोपट्टि चाहिँ नडढेको, यता वरिपरिबाट चाहिँ लगभग डढेर गइसक्यो क्या, डिस्क कालो कालो भएर गइसक्यो। समात्दाखेरि दह्रो क्या, सिधै बस्ने क्या नोट त, होइन? यसो गर्दा पिट्ट छेउको अलिकति भाँचिसक्यो। त्यसलाई फेरि मैले त्यही अलि सधैँ किताबमा त्यसलाई फेरि हालेर त्यसलाई राखेँ, बसियो। पछि त्यो चैतको कुरा भयो, असारमा रोपाइँ सोपाइँ भयो, ठुलो बाढी आयो, फेरि खेत पनि लग्यो हेर्नुहोस्, होइन, खेत पनि लग्यो। अब यसो मैले सोच्दाखेरि बुवाको ठाउँमा मैले बसेर हेर्दाखेरि तनावै तनाव क्या, होइन? सोचौँ न, होइन, अब बुवा भट्टा म सोच्दा बर्बाद भइरहेछ नि, होइन? खेत पनि लगिरहेछ, घर पनि डढिरहेछ, के दशा लागिरहेछ यो, होइन, भन्ने जस्तो भइरहेछ नि त। त्यसपछि बुवाको आँखा बन्द भयो, होइन? त्यो बर्खामा चाहिँ बुवाको आँखा बन्द भयो। अब किन बन्द भयो थाहा छैन, अब देख्नै छोड्नु भयो क्या। अब त्यसपछि उपचार गर्नु पैसा छैन हेर्नुहोस्। त्यसपछि ल जाउँ बुवा काठमाडौँ जाउँ, कहीँ न कहीँबाट व्यवस्था हुन्छ, 1000 रुपियाँ मसँग छ भने मैले। त्यो पैसा क्या त्यतिखेर क्या अब राखेको पैसा, होइन?
त्यो किताबमा राखेको,
अब नोट उल्टाइ पल्टाइ हेऱ्यौँ बाउ छोराले, चल्ला जस्तो त लाग्दैन, होइन? तैपनि अब यही लिएर जाने हो भनेर। त्यसपछि मलाई याद छ बर्खाको बेला थियो, यो जुन कान्ति लोकपथ अहिले थियो त्यो बाटो खुल्या थिएन। हिँड्दै हिँड्दै ठिङ्गन हुँदै यताबाट यो गङ्गटे हुँदै त्यसपछि त्यो बागमतीदेखि चाहिँ माथिबाट आउनुपर्छ कि बर्खाको बेला चाहिँ त्यो मलाई ठ्याक्कै नाम आएन, माथि जुन प्लेन खसेको थियो जुन पाकिस्तानी एयरलाइन्स गरेको त्यो डाँडा डाँडा हुँदै आउनुपर्छ, जुन काठमाडौँबाट देखिन्छ नि यो डाँडा, त्यो डाँडा डाँडा हो त्यो माथिबाट है, तिनपाने भन्ज्याङपट्टि आउनुपर्छ त्यो माथि डाँडा डाँडा। अनि त्यो बाटो आइयो, हिँड्दै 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 आइयो। त्यसपछि आएर राष्ट्र बैङ्क गइयो। हेर्नुहोस् नोटमा लेखाएको छ नि त, रु 1000 रुपैयाँ तुरन्त भुक्तान दिइनेछ भनेको छ नि त, दिनु पऱ्यो नि त भुक्तान अब, होइन? भनेपछि राष्ट्र बैङ्क गइयो थापाथलीमा। अनि भित्र गएपछि सोधियो एकजना कर्मचारीलाई, यो हामीसँग यस्तो यस्तो नोट छ, यो त भुक्तानी दिने भनेको छ, तपाईँहरूले दिनुहुन्छ कि दिनुहुन्न भनेर भनेको, यसलाई मिलायो भने दिनुहुन्छ, यसलाई यो नम्बर रहेछ, नम्बर भएपछि हुन्छ भन्नु। अनि त्यो पछाडिपट्टि गएपछि त्यहाँनिर एउटा कागजमा टाँस्नुहोस् भन्नु, एउटा कागजमा टाँस्ने, एउटा निवेदन लेख्ने, त्यसपछि त्यो पेस गरेपछि उहाँले अर्को नयाँ नोट दिनुहुन्छ तपाईँहरूलाई भनेपछि अनि त्यसलाई कागजमा टाँसियो। अनि त्यहाँ एउटा फारम जस्तो भर्नुपर्ने छ, के भएर यस्तो भयो भन्दा यस्तो हो, यस्तो यस्तो के के व्यवहार लेखेपछि नयाँ नोट 1000 रुपियाँ पाइयो भनेको त्यतिखेरको ठुलै हो त्यो 1000 रुपियाँ भनेको। त्यसपछि त्यो 1000 रुपियाँ लिएर लुखुर लुखुर बाउ छोरा त्यहाँबाट राष्ट्र ब्याङ्कबाट थापाथली चोक हुँदै त्रिपुरेश्वरतिर हिँडेर गइयो। आँखा अस्पतालमा गएर बुवालाई चस्मा बनाइयो। आँखा जाँचेपछि बुवाले आँखा देख्नुभयो। यस्तो कथा छ त्यो एउटा 1000 रुपियाँको नोटको चाहिँ।
त्यो हजारले, त्यो आगो लगाएर किताबमा राखेको हजारले उतादेखि नै मैले भने बाबाको कति वर्षदेखिको त्यो राखेको त्यो नोटलाई हिसाब गर्दाखेरि
होइन उतादेखि स्कुलमा जोगाएकोदेखि त्यो थियो होला एक वर्षको त्यो 6 महिना त्योभन्दा त्यही 18 महिना जति
जोग्यो त्यो हजार।
जोगिया थियो होला त्यो। त्यहाँबाट त्यो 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 हजारको मात्रै यात्रा सोचौँ न।
त्यो हजारको मात्र यात्रा गऱ्यो भने त एउटा सिनेमा बन्छ त।
होइन, त्यो 96,000 डढ्यो मतलब भएन, तर त्यो हजारको त्यत्रो भ्यालु भयो कि त्यहाँनिर पुग्दा।
त्यो हजार यति मूल्यवान भइदियो कि बाबाले आँखा देख्नु।
मूल्यवान भयो त्यो। आँखा देख्नुभयो कि।
भए चाहिँ चस्मा कमजोर, आँखा कमजोर भएको।
आँखा कमजोर भएको, गर्मीले केले, अब टेन्सनले होला धेरै चाहिँ, अब दसैँ दशा थियो त्यतिखेर।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.